दिदी, भाँडा माझ्ने ठाउँ कहाँ छ? कता जाने, यता जाने कि यता जाने? टेबल टेनिसमा मान्छे छ अरे। छिर्यो बल्ल। No stupid people beyond this point. Table tennis यहाँनिर छ। प्ले स्टेसनको रहेछ ल। Time out, good boy.
यो हाँसको, माछाको, चिकनको, बसको। आला अचार राख्न है।
कहाँ टाइम आउट जाने हो? टाइम आउट हो? ल ल ल। अहिले हामी जाँदैछौँ टाइम आउटतिर, जुन रहेको छ कुमारी पाटी छेउछाउ। बिवाइडी आयो, बिवाइडी डल्फिन हो क्या हो? ए, मोबाइल चलाउँदै गाडी चलाउँदैछ यार। टाइम आउट भने चाहिँ कस्तो ठाउँ भन्दाखेरि अलिकति रिक्रिएसनल एक्टिभिटिज गर्न मिल्ने ठाउँ, इन्डोर तर है। उनो सुनो खेल्नुहुन्छ भनिन्छ, लुडो खेल्नुहुन्छ भनिन्छ, चेस खेल्नुहुन्छ भनिन्छ, बास्केटबल पनि छ के अरे, हाफ कोर्ट छ के अरे, तर चिया कफी ड्रिङ्क्स अल्कोहलिक बेभरेजेसहरूदेखि लिएर फुडहरू पनि पाउने ठाउँ हो। जस ह्याङआउट गर्नको लागि उ छ, स्पेसली टिनेजरहरूले मन पराउँछ मेरो विचारमा। अलिकति ह्याङआउट गर्न हुने ठाउँहरू हो। म चाहिँ मेरो भाइसँग छु। हो, यहाँ अलिकति गाह्रो भयो नि त। पुलिसको भ्यान हो क्या यो अगाडिको? हो, नेपाल पुलिस भनेर लेखाएको छ, तर त्यसमाथि कलर लगाइदिएको रहेछ। अब यो भयो दक्षिणकाली मन्दिर यहाँको। यहाँबाट सिधा जाने, उता लेफ्ट ह्यान्ड साइडतिर गयो भने ललितपुरको सिडिओ कार्यालय पुग्छ भने। कता जाने, यता जाने कि यता जाने? को ह्वाङ ह्वाङ गर्दै आउँछ त। यहाँ चाहिँ कलेजै कलेजहरू छ यो एरियातिर पनि होइन। यो भयो पाटन हस्पिटलको पछाडिपट्टितिर आइसकेका छौँ भने अब हामी टाइम आउटतिर पुग्ने लाग्यो। ब्रेकर कति हो यहाँनिर चाहिँ? टाइम आउट भित्र पार्किङ छ कि छैन? भित्र गर्ने कि बाहिर? भित्र गर्नुहुन्छ भाइले चाहिँ होइन। हालिदिउँ न। अँ ए अँ है, सजिलो हुन्छ नि। ह्यान्डल लक गर्नुपर्छ। अहिले चाहिँ हामी टाइम आउटभित्र छिर्दैछौँ। त्यहाँनिर चाहिँ हाफ कोर्ट छ क्या। आँखाबाट आँसु मात्र आउँछ यार मेरो। यो फोटो ग्यालरी होइन, के के छ? There is no substitute hard work र कता? हँ? टेबल टेनिसमा मान्छे छ अरे। हँ? यो पछि नि उनो खेल्दै गरौँ न त एकछिन, उनो हानिदिउँ न त। अँ अँ, खै के गर्ने त? गेमहरू अरू के छ त? हँ? पिएस प्ले स्टेसन नि छ हो, किताबहरू पनि रहेछ नि त यहाँ। रग्बी बलहरू रहेछ। आउँदैन त्यो के हो के हो? ब्रेक गेम हो क्या? ए, ड्रिङ्कहरू पनि छ ल। पुरा क्रिकेटहरू हेरिरहेछ यार। यहाँ हाफ बास्केटबल कोर्ट भने यही हो। सही कुरा, अमेरिकन बास्केटबलको क्लबहरूको लोगोहरू रहेछ होइन। ए क्या झुकाउँछ नि। छिरा छिराएन यार, छिरा छिराएन, छिरा छिर्यो बल्ल। के खेल्ने त? के खेल्ने हो र? झ्याउला कहाँ जाने त? कहाँ खाजा खान जाने कि? पुल त यहाँ छ नि, पुल त यहाँ छ नि। कहाँ जाने? उता नखीबोटतिर? कहाँ हो? ल हिँड्न त जाउँ। अँ ए no stupid people beyond this point रे। पहिलाचोटि आउँदाखेरि यो हाल्दै थिएँ है यिनीहरू। यहाँ चाहिँ के हो? ए टेबल टेनिस यहाँनिर छ ल। पुरा घरै हानेर पुरा यस्तो नयाँ नयाँ। यहाँ चाहिँ के थिएटर रुम हो क्या? ए प्ले स्टेसनको रहेछ ल। यहाँ नि पुलहरू रहेछ, यहाँ रहेछ त पुल अनि। हँ, बार त पुरो रहेछ। Time out, good boy, we had a good time out. Time आउटमा हामीले खेल्ने कुरा केही नै छैन रहेछ, सबै प्याक रहेछ। अब अन्डा बाह्र खान जाने रे मेरो भाइले। अन्डा बाह्र कता पाटनमा होइन त? सिन्चाहिटीतिर। मन्टेसरीको छुट्टी भयो भन्नाले स्कुलहरू छुट्टी हुने टाइम हुन लाग्यो। ऊ नेपालको टेस्ला 3000 कुन चाहिँको हो? ओ धुलो उडाउँदै ट्याक्सी उडाउँदै छ्या धुलोमा पऱ्यो यार। यसलाई कुमारी पार्टी भनिन्छ है। कुमारी पार्टीको पार्टी चाहिँ उतापट्टि छ। अब यहाँबाट हामी सिधै जान्छ होला, सिधै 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 जाने होइन, सिधै होइन। यो आयो मङ्गल बजार छेउछाउतिर। अहिले हामी धेरै रिटेल सपहरू छ यहाँ चाहिँ। ओ लेन सेन पनि राखे। एलएमसी बोले त ललितपुर मेट्रो सिटी हो। ओहो झन्नै डल्फिनले के गर्छ? यतातिर आइपुग्यौँ हामी सिन्चाहिटीतिर। यहाँबाट लेफ्ट हो? ए, अब यहाँबाट हामी लेफ्ट जाँदैछौँ, त्यहाँबाट राइट हान्दैछौँ। गाडी भएको ठाउँबाट हो यहाँबाट। बा, स्पिड ब्रेकर पनि कत्रो हो यो त, आम्मामा छुन्छ त यसले, छोएन यार। ए, चपाछे भन्ने हो। ए, भट्टी जाम रे चपाछे रे बाइक उहाँ हो।
किमा बाह्र दुईवटा गरिदिनु न है।
खै के खाने हो? अय्यो, माछाको छोइला, चिकनको छोइला रे,
बफको छोइला।
ए।
त्यहाँ कति के छ? यो हाँसको, माछाको, चिकनको, बफको के खाने?
ए, पनि त हाँसको होइन?
यसो गरेर त नि दुईजना मात्र होइन, हाफ हाफ गरेर ल्याउनु।
चाहिँ के बट्टै हो क्या?
बट्टाइ।
ए।
तरकारी।
आलु हाल्यो, आलु हाफ, अचार हाफ हालिदिन्छ है, यति नै खानु।
हुन्छ, गरिदिनु। भित्र पनि छ?
माथि चाहिँ गएको छैन अहिलेसम्म।
दिदी, माथि पनि छ ठाउँ? यता पनि छ?
माथि
यता चाहिँ बोन म्यारो होइन?
बच्चामा आएको बिर्सिनु भयो, बच्चामा नि यहीँ भोज हुँदैन थियो त अनि।
सो हेलो एभ्रिवान, हामी चाहिँ यो चपाछेतिर आएको छौँ होइन।
हो।
यो चाहिँ नेवारी खाने ठाउँ।
हो।
अनि हामीले के के मगायौँ भने किमा बाह्र यो भयो, आलुको अचार अघि देखिहाल्नुभयो, हाँसको छोइला।
हो। हो। हो।
अब त्यही खान गइरहेछौँ, स्टार्ट गर्दैछौँ है। सुनेको छ कि छैन मेरो आवाज? भाटाबाट खाने हो, तातो तातो चिज मेरो फेभरेट हो यार बाह्र त। तँलाई याद छ बच्चा बेला हामी तँ र म जहिले को फर्स्ट को फर्स्ट भनेर खान्थ्यौँ, त जहिले लास्ट हुन्थ्यो नि तेरो भाग पनि मैले खाइदिन्थेँ। म चाहिँ अब हाँसको छोइला खान गइरहेको छु है। यो चाहिँ हाँसको छोइला हो होइन, हड्डी हुँदैन भनेको छ, हेरौँ है कस्तो हुन्छ। हड्डी नभएको हाँसको छोइला पाउँदो रहेछ यहाँ। गुड, पिरो पिरो छ। म चाहिँ अब मुलाको अचार खान गइरहेको छु होइन। अचारमा हुनुपर्ने गुण सबै रहेछ ल। सो अहिले चाहिँ सबै खानेकुरा सकिसकेको छ, प्लेटहरू पनि खाली खाली छ। अनि हाँसको छोइला चाहिँ मन पऱ्यो, तँलाई चाहिँ?
दामी लाग्यो, दामी छ।
मासु मात्र आउने रहेछ। अब हाँसमा त्यति साह्रो मासु हुँदैन होइन, त्यही पनि यस्तो एमाउन्टमा मासु दिने भनेको हाँसको छोइलामा चाहिँ बब्बाल लाग्यो। कति भयो हाम्रो दिदी? गुलि जुल? 630। दिदी, भाँडा माझ्ने ठाउँ कहाँ छ? भाँडा माझ्ने ठाउँ जिस्काइदे। ओ, पोर्क पनि रहेछ नि यहाँ, ब्लड ससेज पनि रहेछ। घर जाने हो नि त अब? हँ? कुकुर शुद्ध क्या मोटाएको हेर त्यहाँ, कुकुर शुद्ध क्या मोटाएको ल, दिने होला खानालाई। What up people, if you do like my content, please do not forget to like, comment and subscribe my channel. Thank you for watching.